हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। It's me Mirna KC and yeah, welcome back to my channel. So आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। धेरै ग्याप भयो मेरो चाहिँ युट्युबमा, बिचमा भिडियो गराएर हाल्ने पनि सोचेको थिएँ, then नेपालमा सडन अब त्यस्तो सबै कुरा भयो होइन, सो त्यही भएर पनि मैले हाल्न पाएन। अनि yes, I'm back with my new video. So मेरो यो बारेको भिडियो चाहिँ मैले पहिला पनि हालिसकेको छु, तर it's like 1 year अनि कति कुराहरू अलिकति चेन्जेस आएको छ होइन। अनि त्यो सबै चाहिँ अनि त्यो मेरो स्टार्टिङको भिडियो थियो, अनि जे जति छुट्यो या मैले मिस गरेँ या राम्रो भएन त्यसलाई इम्प्रुभ गर्दै म फेरि यो भिडियो बनाउँदैछु। अनि आशा गर्छु तपाईँहरूलाई यो भिडियो मनपर्नेछ, इन्फर्मेटिभ हुनेछ। सो यस, अन्तिमसम्म हेर्नुहोला। स्टार्ट गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ कति एक्सपेन्सेस लाग्छ अहिले स्विडेन आउनको लागि, तपाईँले चाहिँ स्टार्ट गरेदेखि प्रोसेसमा के केमा चाहिँ पहिल्यै पैसा बुझाउनुपर्छ अनि कति लाग्छ यहाँ आएर अब तपाईँ स्विडेन टेकिसकेपछिसम्मको अलिकति एक्सपेन्सेसहरू चाहिँ म यो भिडियोमा भन्न जाँदैछु। अनि स्टार्टिङ विथ तपाईँको सुरुमा नै एप्लाई गर्छु भन्ने बित्तिकै चाहिँ यहाँ युनिभर्सिटी फी लाग्छ, चार्ज लाग्छ। युनिभर्सिटीलाई तपाईँले पे गर्नुपर्ने हुन्छ सर्टेन एमाउन्ट, त्यो भनेको 900 स्विडिस क्रोनर। म चाहिँ आज सबै एमाउन्टहरू चाहिँ स्विडिस क्रोनरमै भन्नेवाला छु। अनि इन टोटल स्विडिस क्रोनर कति लाग्छ भनेर चाहिँ म त्यो पनि भिडियोको इन्डमा भन्ने नै छु। अनि त्यसपछि तपाईँहरू कन्भर्ट गरेर हेर्नु होला, किनभने अहिले रेट अलिकति बढेको छ, चेन्ज भइरहेको छ नि त। 900 स्विडिस क्रोनर चाहिँ तपाईँको युनिभर्सिटीको एप्लिकेसन चार्ज हो होइन। अनि त्यसपछि त्यो बुझाइसकेपछि चाहिँ तपाईँले अब एप्लाई गर्नुहुन्छ, त्यसपछि भनेको तपाईँको अफर लेटर वेट गर्ने हो, त्यो बाहेक अरू केही पनि पैसा लाग्दैन त्यति बेलासम्म चाहिँ, जबसम्म तपाईँको अफर लेटर आउँदैन। अनि तपाईँको अफर लेटर एक्सेप्टेड भनेर आइसकेपछि चाहिँ भनेको तपाईँले अब तपाईँको डकुमेन्टहरू जुटाउने, त्यसपछि भिजा एप्लाई गर्ने, ट्युसन फी तिर्ने कुराहरू हुन्छ होइन। पहिला त तपाईँले ट्युसन फी तिर्नु पऱ्यो होइन। तपाईँको ट्युसन फी पनि स्विडिस क्रोनरमा चाहिँ एराउन्ड मिनिमम 50,000देखि लिएर 70,000को रेन्जमा चाहिँ, यदि तपाईँ ब्याचलर गर्दै हुनुहुन्छ भने पनि या मास्टर गर्दै हुनुहुन्छ भने पनि 50-70 भन्दा अलिकति अब सब्जेक्ट हेरिकन प्लस पनि होला, तर एभरेजमा भन्दाखेरि चाहिँ 50देखि 70 चाहिँ तपाईँको युनिभर्सिटीको फिजहरू हुन्छ एभरेजमा भन्नुपर्दाखेरि। एक्ज्याक्ट एमाउन्ट होइन मैले भनेको, मिनिमम 50देखि लिएर 70 चाहिँ यस तपाईँको युनिभर्सिटी फी हुन्छ। अनि it's for only 6 मन्थको लागि हो, एक वर्षको ट्युसन फिज होइन त्यति। तपाईँको 6 महिनाको पे गरेर आउनुपर्ने हुन्छ सुरुमा आउँदाखेरि, त्यही भएर चाहिँ 50देखि 70 रेन्जको युनिभर्सिटी फीको लागि पैसा छुट्याउनु पर्ने हुन्छ। अनि त्यसपछि हामी अब भिजा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ अब ब्याङ्क ब्यालेन्सहरूको लागि पनि हामीले स्टेटमेन्टहरू, हाम्रो ब्यालेन्स सर्टिफिकेटहरू रेडी पार्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ कति पैसा चाहिँ यहाँको चाहिँ हाम्रो स्विडिस गभर्मेन्टको के छ भने तपाईँले सर्टेन एमाउन्ट चाहिँ आफूसँग छ है, मेरो एकाउन्टमा छ, मसँग त्यसको एसेस छ, मैले त्यो पैसा युज गर्न पाउँछु मलाई जरुरत पर्यो भने भनेर चाहिँ you have to show like in your account होइन। अनि या कि त कसैले स्पोन्सर गरेको हुनु पर्यो, तर स्पोन्सर तपाईँको जस्तै स्कलरसिप है, नट कि प्राइभेट व्यक्तिले स्पोन्सर गरेको चाहिँ गिन्तीमा हुँदैन। अहिले चाहिँ रेट कति भएको छ भने सर्टेन एमाउन्ट तोकेको छ स्विडिस गभर्मेन्टले, अनि पहिलाको इयरभन्दा अहिलेको इयर चाहिँ अलिकति फेरि बढाएको छ त्यो एक्सपेन्सेसहरू। सो या फर सिङ्गल आउँदै हुनुहुन्छ भने एउटा स्टुडेन्टको लागि 10,584 स्विडिस क्रोनर हो, लाइक पर मन्थको है यो चाहिँ। अनि तपाईँ अब जति टाइमको लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ, जस्तै 1 इयरको लागि या 2 इयरको लागि, पर मन्थ मैले भनिहालेँ 10,584 इन्टु जति महिनालाई गर्दै हुनुहुन्छ त्यति गर्नु, जति अब एक वर्षलाई या 2 वर्षलाई गर्दै हुनुहुन्छ भने त्यही इन्टु त्यति गर्दा एमाउन्ट टोटल कति आउँछ, अनि तपाईँले त्यति चाहिँ एमाउन्ट तपाईँसँग छ भनेर त्यो भने तोकेकै एमाउन्ट हो, त्योभन्दा कम देखाउन मिल्दै मिल्दैन, त्यति एमाउन्ट चाहिँ तपाईँसँग हुनै पऱ्यो। अनि रेटहरू अलिकति फ्लक्चुएट भइरहेको हुन्छ नि त, सो it's better अलिकति लाइक 3-4 हजार, 4-5 हजार चाहिँ बढी देखाइदिनु भनेको एमाउन्टभन्दा, ओभरअलमा भनेको है, फेरि पहिले लाइक पर मन्थको हिसाबमा भनेको होइन, पर मन्थको हिसाबमा तपाईँ 1000 या 1000 बढी देखाइदिँदा पनि हुन्छ, केही फरक पर्दैन।
यदि तपाईँको पार्टनरले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ तपाईँसँगै भनेपछि चाहिँ उहाँको लागि जस्तै 10,584मा 4,410 चाहिँ प्लस गर्नुपर्ने हुन्छ होइन। अनि यदि पर मन्थको भनिरहेको छु है यो एमाउन्ट। अनि त्यसपछि यदि तपाईँको बच्चा छ, तपाईँसँगै बच्चासँगै एप्लाई गर्दै हुनुहुन्छ भने पनि बच्चाको लागि चाहिँ 2,646 त्यसमै प्लस हुन्छ। So around 10, 4, 2, 16, 17, 17, 18,000 चाहिँ लाइक तपाईँहरूको पर मन्थको एक्सपेन्सेस चाहिँ हुनुपर्छ, त्यति तपाईँसँग हुनुपर्छ होइन। यदि होल फ्यामिली नै एप्लाई गर्दै हुनुहुन्छ भने, यदि दुईवटा बच्चा छ भने त्यसमा फेरि प्लस त्यो चिल्ड्रेनको एमाउन्ट बनिहाल्यो 2,646। सो त्यसरी नै बढ्दै जान्छ। अनि सिङ्गल हुनुहुन्छ भने भनिहाल्यो 10,584। त्यति तपाईँसँग चाहिँ आफ्नो नेपालको एकाउन्टमा देखाउन सक्नुभयो भने चाहिँ you will like यिनीहरूको क्राइटेरिया चाहिँ मिट गर्नुहुन्छ। अनि त्यसपछि भनेको ब्याङ्कमा कसरी देखाउने, के देखाउने भन्ने कुरामा चाहिँ अब अहिले अलिकति स्ट्रिक्ट गर्दै आएको छ। जुन मैले गर्दा इयरको थियो त्यस्तो फेरि अहिले छैन, अलिकति कडा गरिरहेको छ। इन्टरभ्यूहरू एकदमै अलि धेरै मात्रामा बढाइरहेछ होइन, इन्टरभ्यूहरू भइरहेछ। अनि त्यसपछि तपाईँको फाइनेन्सियल सोर्सहरू के के हो भनेर पनि सोधिरहेछ होइन। अनि कसै कसैलाई चाहिँ एकदमै धेरै, एक दुईजनालाई चाहिँ मैले सुनेको they are asking for the document also, like के अरे इन्कमको सोर्सहरू देखाने भनेर। नभए चाहिँ सोध्छ मात्रै, मलाई पनि सोधेको थियो के काम गरेर भन्नाले मेरो चाहिँ ड्याडीले मलाई स्पोन्सर गरिदिनु भएको भनेर चाहिँ, तर आफ्नै पर्सनल एकाउन्टमा देखाउनुपर्छ है, गरिदिनु भएको भनेर चाहिँ मैले देखाएको थिएँ। अनि त्यो हुँदाखेरि सोधेको थियो, अहिले पनि कतिजनालाई चाहिँ सोधेको छ सोर्स अफ इन्कम चाहिँ के के थियो भनेर। अनि यो यो काम गर्नुहुन्छ, यो योबाट चाहिँ यसरी यसरी इन्कम आउँछ भनेर भनिदिएपछि सक्यो होइन। मैले एकजनाको मुखबाट सुनेको like they are asking for the document भनेर चाहिँ, नभए चाहिँ अरूको चाहिँ मैले सुनेन। अनि या त्यही नै हो, त्यो चाहिँ सोध्न सक्छ लाइक इन्टरभ्यूहरू पनि अहिले धेरैको भइरहेको छ। सो इन्टरभ्यू भयो भने चाहिँ सोध्न सक्छ तपाईँको के के चाहिँ इन्कम सोर्स हो, कहाँबाट चाहिँ कमाउनुहुन्छ भनेर, जस्तै बिजनेस छ भनिदिनु, या यहाँबाट इन्कम आउँछ, या यो पेन्सन आउँछ होइन, अनि या हाउस रेन्ट आउँछ, यो यो भनिदिएपछि इनफ हुन्छ होइन। अनि त्यसपछि ब्यालेन्स भनेको तपाईँको वान डे स्टेटमेन्ट झिकेर देखाउँदा हुन्छ, तर फेरि स्टेटमेन्ट माग्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको अब एक महिना, 2 महिना, 1.5 महिना, 3-4 हप्तापछि मागिरहेको हुन्छ नि त। अनि त्यति पिरियडसम्म चाहिँ त्यो ब्यालेन्स होल्ड हुनु पऱ्यो कि मेन भनेको त्यो हो। त्यो पिरियडसम्म चाहिँ ब्यालेन्स तपाईँकै एकाउन्टमा भइरहेको देखिनु पऱ्यो। यसको भिडियो पनि मैले छुट्टै बनाएको छु, सो त्यही भिडियो हेर्नुभयो भने अझै क्लियर हुनुहुन्छ, यसमा मैले बढी डिस्क्राइब गरिनँ। अनि त्यसपछि भनेको अब तपाईँ भिजा एप्लाई, अब तपाईँसँग डकुमेन्ट पनि भयो, तपाईँको फाइनेन्सियल डकुमेन्ट, फी बुझाएको डकुमेन्ट होइन, अनि अब भिजा एप्लाई गर्नु पऱ्यो। भिजा एप्लाई गर्नलाई चाहिँ 1500 तपाईँको स्विडिस क्रोनर चार्ज लाग्छ, लाइक फर ठुलो मान्छेको लागि। यदि बच्चा छ भने 750 स्विडिस क्रोनर चाहिँ चार्ज लाग्छ होइन भिजा एप्लाईको। अनि त्यसपछि तपाईँ भिजा एप्लाई गर्न सक्नुहुन्छ। अनि नेक्स्ट स्टेप भनेको तपाईँको भिजा एप्लाई गरिसकेपछि एकचोटि बायोमेट्रिक नेपालमा छैन, बायोमेट्रिकको लागि you have to go India. अनि त्यहाँ जाँदाखेरि पनि एराउन्ड तपाईँको नेपाली के अरे स्विडिस क्रोनर 1000देखि 1500सम्म चाहिँ स्विडिस क्रोनर खर्च हुन्छ। किनभने जानु पऱ्यो, गर्नु पऱ्यो, त्यहाँ पे गर्नु परेको भनेको चाहिँ इन्डियन 500 हो होइन, 500 रुपियाँ मात्रै त्यहाँ पे गर्नुपर्छ, लाइक नेपालमा तपाईँको कार्ड आइपुगोस् भनेर चाहिँ। बाँकी भनेको चाहिँ अब आफ्नो पर्सनल खर्च लाग्छ कि जान आउनु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो, अनि या 1000देखि 1500 स्विडिस क्रोनर लाग्छ। पछि भनेको अब तपाईँ बायोमेट्रिक पनि गरेर आइसक्नुभयो, भिजा एप्लाई पनि गर्न सक्नुभयो। अब भिजा वेट गरेपछि तपाईँको ल भिजा पनि ग्रान्टेड भनेर आयो भने चाहिँ त्यसपछिको प्रोसेस भनेको तपाईँको अब टिकट काट्नु पऱ्यो। टिकट पनि एराउन्ड तपाईँको 6500 to 8000 Swedish kroner लाग्छ। अब यहाँ आउनलाई यहाँ कुन एयरलाइन्समा आउँदै हुनुहुन्छ होइन, अब त्यसमा नि सबै तपाईँको प्राइसमा डिपेन्ड गर्छ, तर मिनिमम 6500देखि लिएर चाहिँ 7-8 थाउजन्डसम्म चाहिँ तपाईँ मजाले अब जति नै महँगो टिकट काटेर आए पनि त्यतिले चाहिँ पुग्छ होइन। अनि त्यसपछि भनेको कोठा खोज्नु पऱ्यो होइन। अनि कोठा खोज्दाखेरि यहाँ चाहिँ कस्तो छ भने डिपोजिटहरू 1 मन्थको डिपोजिटहरू धेरै जस्तो ठाउँमा 1 मन्थको डिपोजिट चाहिँ पहिल्यै बुझाउनुपर्छ कि लाइक जति रेन्ट हो त्यति नै एक्स्ट्रा चाहिँ उनीहरूलाई यत्तिकै दिइरहनुपर्छ, त्यो चाहिँ जाने बेला हामीलाई रिटर्न गर्छ होइन। अनि तपाईँको रेन्ट पनि 2 महिनाको तपाईँले तिर्नै पर्छ यहाँ आएपछि पनि। सो मैले 2 महिनाको तपाईँको एक्सपेन्सेसहरूको क्यालकुलेट गरेर भनिरहेको है। एराउन्ड 8,000देखि 12,000 तपाईँको रेन्ट मात्रै, मैले डिपोजिटको कुरा गरेको छैन। 8,000देखि 12,000 चाहिँ तपाईँको रुम रेन्टै हुन्छ 2 महिनाको सिङ्गल पर्सनको लागि है, 8,000देखि 12,000सम्म। अनि त्यसपछि तपाईँको फुड एक्सपेन्सेस र ट्राभल एक्सपेन्सेस अनि रिचार्जहरू गर्नु पऱ्यो। त्यो गर्दाखेरि एराउन्ड 4,000 चाहिँ तपाईँको 2 महिनाको एक्सपेन्सेस लाग्छ फुड र त्योहरू है मिनिमम। अब बढी खर्च गर्नुभयो भने अरू एक्स्ट्रा सामानहरू किन्ने यिनीहरू गर्नुभयो भने चाहिँ it's totally up to you. तर नर्मल खानालाई र तपाईँको रिचार्ज र ट्राभलहरूलाई गर्नुभयो भने चाहिँ 4,000ले चाहिँ पुग्छ है 2 महिनामा। अनि यहाँ आइसकेपछि पर्सनल नम्बर एप्लाई गर्नुहुन्छ, त्यसको लागि लाग्छ 400 स्विडिस क्रोनर। यहाँ त्यो एप्लाई गरेको चार्ज बुझाउनुपर्छ गभर्मेन्टलाई, त्यो लाग्छ 400 स्विडिस क्रोनर। त्यो पनि तपाईँको एक्सपेन्सेस भयो होइन। अब 2 महिनाभन्दा बढी तपाईँ काम नपाइकन बस्नुहुन्छ या अब त्योभन्दा बढी एक्सपेन्सेस लाग्छ, it's totally up to you. अब त्यतिको एमाउन्ट चाहिँ तपाईँले नेपालबाट बोकेरै आउनुपर्ने हुन्छ होइन। 2 महिनाको रेन्टको या तिरेरै आउनु या बोकेर आउनु, अनि त्यसपछि खाना एक्सपेन्सेसहरू मिनिमम पनि 2 महिनाको लागि लिएरै आउनु। सो ओभरअलमा टोटल एमाउन्ट भन्दाखेरि चाहिँ तपाईँको 81-82 थाउजन्डको रेन्जमा 82,000सम्म चाहिँ तपाईँको कस्टहरू लाग्छ, 82,000 स्विडिस क्रोनर। एभरेजमा भन्दाखेरि चाहिँ तपाईँको 82,000 स्विडिस क्रोनर चाहिँ लाग्छ तपाईँको। मैले एभरेजमा भनेको है, not like exact exact exact, किनभने ट्युसन फीले अलिकति डिफ्रेन्ट पार्छ। जे जे मैले क्यालकुलेसन गरेँ नि त्यो हिसाबमा चाहिँ तपाईँको 82,000 जस्तो स्विडिस क्रोनर चाहिँ लाग्छ। बाँकी तपाईँको सपिङ गर्ने एक्सपेन्सेसदेखि लिएर भयो, ब्यालेन्सहरू ब्याङ्क ब्यालेन्स देखाउँदाखेरि लागेको खर्चको एक्सपेन्सेसहरू भयो होइन, त्यस्तोहरू चाहिँ छोडेर जुन जुन मैले टपिकहरू अहिले भनेँ त्यसमा चाहिँ मिनिमम तपाईँको 82,000 स्विडिस क्रोनर तपाईँलाई लाग्छ। त्योभन्दा बढी भयो भने पनि it's up to you, त्योभन्दा कम भयो भने पनि अब तपाईँको त्यही हो सब्जेक्ट हेरिकन अनि आएर कति खर्च गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तर एभरेजमा भन्दाखेरि चाहिँ 82,000 Swedish kroner you have to like manage before coming Sweden. त्यही नै या आजको लागि भिडियो यति नै थियो। अब केही बुझ्नुभयो केही बुझ्नु भएन भने please let me know in the comment, so yeah I can explain like confusion केही भयो भने चाहिँ। अनि yeah thank you for watching my video till the end, see you in my next vlog. अनि के सम्बन्धी चाहिँ भ्लग लिएर आऊँ, तपाईँलाई के सम्बन्धी चाहिँ अझै जान्न मन छ अनि या त्यो चाहिँ कमेन्ट गरिदिनु। अनि मेबी म नेक्स्ट भिडियो चाहिँ अब यहाँ आएपछि कामहरू चाहिँ कुन कुन सेक्टरमा खोज्ने अनि त्यसपछि कसरी खोज्ने, कसरी काम खोज्न स्टार्ट गर्दा हुन्छ भन्ने बारे चाहिँ म भिडियो बनाउने छु। So yeah see you in my next video, till then bye bye.